दर्शकवृन्द नमस्ते, नमस्कार। एबी न्युज 24 के टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म दिपेश सिंह। वाडा विशेष रिपोर्टिङको क्रममा अहिले हामी छिन्नमस्ता गाउँपालिका वडा नं.५ मा आइसकेका छौँ। हामीसँग यस वाडा कार्यालयको वाडा अध्यक्षज्यू हुनुहुन्छ। कार्यक्रममा वाडा अध्यक्षलाई जोड्न चाहे। अध्यक्षज्यू, यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, तपाईँको परिचय दिनु न।
मेरो नाम जयप्रकाश ठाकुर हो। म छिन्नमस्ता गाउँपालिका वडा नं.५ लोखरमका वडा अध्यक्ष।
अनि सर, तपाईँको वार्डको गतिविधिहरू के कस्तो रहेछ त?
मेरो वार्डको गतिविधि अब समसामयिक रूपमा सबै राम्रै चलिरहेछ। अब यो विकासीय बजेटहरूको चाहिँ अहिले चाहिँ अख्तियारी आएको छैन। हामीहरूलाई चाहिँ विकासीय बजेटहरू सञ्चालन गर्नलाई चाहिँ अनुमति दिएको छैन। त्यस कारणले त्यो बजेटहरू चाहिँ अहिले यथावत छ। अरू बाद बाँकी सबै दैनिकी कार्यहरू चाहिँ धमाधम चलिरहेछ।
अनि अध्यक्षज्यू, अहिले त तपाईँ तेस्रो आर्थिक वर्षमा प्रवेश गर्नुभयो। बितेको दुईवटा आर्थिक वर्षमा चाहिँ के के विकास गर्नुभयो जनताको लागि त?
मैले यो 4-5वटा चरणहरू छन्, सेक्टरहरू छन्, जस्तो कि विकास यातायात रोडबाट जसलाई भन्छौँ हामी। यहाँ अहिलेसम्म मैले चाहिँ 1785 मिटरको आरसीसी ढलान गरिसकेको छु अहिलेसम्म मैले यो वडामा। अनि त्यसपछि कृषिमा हामीले चाहिँ विद्युतीकरण दुईटा चौरीको चाहिँ दुई भेगको चाहिँ मैले दक्षिण र पूर्वको भेगको चाहिँ मैले विद्युतीकरण पनि गरिसकेको छु। अब पश्चिम र उत्तर बाँकी छ गर्नलाई। यहाँ जेपी रुईद्वारा सञ्चालित एउटा कार्यक्रम छ। त्यो जेपी रुई संस्थाद्वारा सञ्चालित कार्यक्रम या 10-12वटा समूहहरू गठन गरेर चाहिँ कृषि कार्यको लागि चाहिँ राखेको छ। त्यसमा एउटा हायरिङ सेन्टर बनाउनु पर्ने हो। त्यो हायरिङ सेन्टरको लागि पनि अहिले यसपालि मैले 14-15 लाख रुपियाँ जति छुट्याएर राखेको छु। खास गरी यसपालिको बजेटमा मैले चाहिँ 38 लाख जति कृषिमा राखेको छु। 72 लाख जति हाम्रो सिलिङ छ, त्यसमा 38 लाख चाहिँ कृषि कार्यमा मैले राखेको छु र अनि 10 लाख जति शिक्षामा राखेको छु, 6 लाख जति स्वास्थ्यमा राखेको छु। अरू अन्य अन्य सडक बाटो घाटोहरूमा चाहिँ बाँकी रहेका रकमहरू राखेको छु।
सर, तपाईँको वार्डको चाहिँ किसानहरूको गुनासो छ कि टाइममा खाद बली प्राप्त हुँदैन, यसको के चाहिँ समस्या रहेको छ अध्यक्षज्यू?
अब यो त नेपाल सरकारको चाहिँ गतिविधिले गर्दा हाम्रो यो कमी कमजोरी होइन। हामीलाई जति बेला खबर आउँछ यो तपाईँको खाद आइपुगेको छ, अब हामीहरू तुरन्त ल्याएर चाहिँ जनताहरूलाई
टोकन हिसाबले दिनुहुन्छ कि जति पर्याप्त हुन्छ त्यति?
होइन, टोकन हिसाबले दिइरहेको छु। अहिले टोकन हिसाबले दिन्छु, किनभनेदेखि सबैलाई पुग्नुपर्ने हुन्छ, सबैलाई दिनुपर्ने हुन्छ। त्यस कारणले टोकन हिसाबले दिन्छु। जति जति आउँछ टोकन हिसाबले चाहिँ सबै कृषकहरूलाई चाहिँ दिने गर्छु।
अनि अध्यक्षज्यू, शिक्षामा तपाईँको कस्तो विकास रहेको छ? बजेट राखेर त मात्रै हुँदैन नि।
अब शिक्षाको सन्दर्भमा चाहिँ अलिकति हामी फितलो छौँ। अब स्पष्ट कुरो भन्नुपर्ने हो यो। हामी यो कुनै लुकाएर चाहिँ कुरो गरिरहेको छु। नेपाल सरकारको जुन अहिले नीति छ त्यो नीति नै फितलो छ शिक्षाको लागि, खास गरी शिक्षाको लागि। त्यस कारणले हामी पनि त्यसमा सकभर चाहिँ राम्ररी चाहिँ दिइरहेको छैनौँ, राम्ररी चाहिँ त्यसमा चाहिँ आफ्नो गतिविधि दिइरहेको छैनौँ, राम्ररी चाहिँ त्यहाँ उपस्थिति जनाइरहेको छैनौँ। किनभनेदेखि यहाँ कुनै कुनै विद्यालयहरूमा शिक्षकै छैन, कुनै कुनै विद्यालयमा शिक्षक छ, तर यो व्यावसायिकताको कारणले गर्दा, निजी विद्यालयहरूको कारणले गर्दा र हाम्रो चाहिँ सामाजिक परिवेश जुन आइदिया छ, जति पढिया लेखेका मान्छेहरू छन्, सहरीकरण भइसकेको छ, सहरतिर गइसकेका छ, नपढेकाहरू गाउँघरमा छन्, पढे लेखेकाहरूले चाहिँ यो एउटा चाहिँ आजकल ट्रेड चलाइसकेका छ, यो निजी विद्यालयहरूमा आफ्नो छोराछोरीहरूलाई पढाउने यो ट्रेडले गर्दा चाहिँ हाम्रो गाउँघरमा रहेका नपढेका, कृषि कार्यमा लागेका, कृषि मजदुरीमा लागेका, गाउँघरका उद्योग व्यवसायमा लागेकाहरूले पनि खानेपिनेहरूले चाहिँ त्यही निजी विद्यालयतिर डोर्याइरहेछ विद्यार्थीहरूलाई, जसलाई चाहिँ खानेपिने अभाव छ, जुन चाहिँ खानेपिना पनि चाहिँ समस्या छ जसलाई, तिनीहरूको विद्यार्थी चाहिँ हाम्रो विद्यालयमा आउँछ। हामीहरू सकभर प्रयास गरिरहेछौँ उहाँहरूको शिक्षा दीक्षा राम्रो होस् भनेर चाहिँ लागि परिरहेको छु, राम्रै गरिरहेको छु, यसमा कुनै दुई मत छैन।
अनि अध्यक्षज्यू, तपाईँ चाहिँ कुन पार्टीबाट निर्वाचित हुनुभएको छ त?
म नेकपा एमाले पार्टीबाट निर्वाचित भएको छु। त्योभन्दा पहिले चाहिँ नेकपा एमालेको म प्रदेश कमिटी सदस्य थिएँ। उपभोक्ता हित संरक्षण मञ्चको प्रदेश नम्बर 2 का मध्य प्रदेशका चाहिँ प्रमुख पनि थिएँ। अब त्यतैतिर काम गरिरहेको थिएँ। अब यो जनताको गाउँघरका यो हाम्रो वडावासीहरूका मायाले गर्दा उहाँहरूले चाहिँ होइन तपाईँलाई आएर चाहिँ यो वडामा अलिकति विकास र अलिकति चाहिँ सचेतनता ल्याइदिनु पर्ने हो, यहाँ रहेका हामीहरूलाई चाहिँ अलिकति सहयोग र सहकार्य गरिदिनु पर्ने हो, उहाँहरूले धेरै नै आग्रह गर्नुभयो। त्यसकारण यो वडामा चाहिँ आएर मैले वडा अध्यक्षमा आफ्नो नोमिनेसन दिएँ र राम्रै माया गरेर चाहिँ राम्रो भोटले चाहिँ उहाँहरू जिताउन पनि जिताउनु भएको छ।
अनि अध्यक्षज्यू, स्वास्थ्यमा चाहिँ तपाईँको के कस्तो भूमिका रहेको छ विकासमा?
स्वास्थ्यमा हाम्रो वडामा चाहिँ राम्रै विकासहरू भएको छ। यहाँ स्वास्थ्य चौकी पनि छ, बर्थिङ सेन्टर पनि छ। बर्थिङ सेन्टर पनि अहिले हामी 10-11 महिना जति हो बर्थिङ सेन्टर सञ्चालन गरिसकेका छु। त्यहाँ प्रत्येक महिना 2टा 3टा सुत्केरीहरू चाहिँ भइरहेछ, गरिरहेछ। अब तिनीहरू डेली वेजेसमा थप 2टा त्यहाँ कर्मचारी राखेका छु, उनीहरूले चाहिँ त्यो सेवा प्रवाह गरिरहेछ। स्वास्थ्यको अवस्था राम्रै छ यहाँ स्वास्थ्य।
अनि अध्यक्षज्यू, हाम्रो समाजको मात्र भन्नुपर्दा मात्रै होइन, पुरै नेपाल अधिराजको पढे लेखेका युवाहरू बढी कुलततिर लागिराखेको छ। यसको के कारण हो? यसको जिम्मेवार चाहिँ को हुन सक्छ त?
अब यहाँ त मैले के अनुभव गरेको छ, मैले जितेका समय मोटामोटी 2 वर्ष 6 महिना जति भइसकेको छ। यो 2 वर्ष 6 महिनामा मैले योभन्दा पहिले यहाँ यो मेरो गाउँमा चाहिँ यो कुलत, यो नसाको कुलत जुन थियो, दारू, रक्सी, गाँजा, चुरोट, अफिम, गोटी के अरे यो नसावाला गोटीहरूको सेवन गर्नेहरू थुप्रै सङ्ख्यामा थियो। अहिलेको पिरियडमा त्यो सङ्ख्या मोटामोटी हाराहारी 60%ले घटिया छ। 40% त अहिले पनि छ, तर 60%ले चाहिँ घटिया छ। मैले चाहिँ प्रतिबन्धै लगाइदिएको छु। 7 बजे पछि कसैले चाहिँ यो रक्सी बेच्न पाइँदैन, पसलवालाहरूलाई पनि चाहिँ एकदम निर्देशित गरिदिएको छु। रक्सी खानेहरूले पनि 7 बजेपछि सडक बाटमा चाहिँ नआउनुहोस् भनेर चाहिँ भनिदिएको छु। जसले खानुहुन्छ त्यो आफ्नो आफ्नो घरमा गएर बस्नु, यही निर्देशन पनि दिएको छु। त्यसमा सुधार पनि भएछ, निकै सुधार भएछ, यो एकदम सकारात्मक छ।
अनि अध्यक्षज्यू, जनचेतना कार्यक्रम मुलुकहरू चलाउनुहुन्छ कि नै त?
चलाउँछु, जनचेतनामूलक कार्यक्रमहरू पनि चलाउँछु। यसपालि अहिले भर्खरै यो 4 गते, यही 2081 साल मङ्सिर 4 गतेमा मैले चाहिँ यो बाल विवाह मुक्त वडा घोषणा पनि गरेको छु। अब यस जनचेतनामूलक कार्यक्रमले नै गर्दा चाहिँ गत वर्ष 80-81 मा हाम्रो वडाको चाहिँ 26वटा बिहेमा 16वटा चाहिँ बाल विवाह थियो। यसपालि 81-82 को मा अहिले 6 महिना जति मात्र भएछ। यसपालि 26वटा बिहे भएछ। त्यो 26वटा बिहेमा 22वटा चाहिँ बालिकको भएछ, मात्र 4वटा नाबालिगको भएछ। त्यो पनि भागेर चाहिँ गरिया छ, लभ गरेर भागेर गरिया छ।
अनि अध्यक्षज्यू चाहिँ तपाईँ एबी न्युज 24 के टेलिभिजन मार्फत आफ्नो वाडावासीलाई के सन्देश दिन चाहनुहुन्छ त?
म एबी न्युज टेलिभिजनबाट, 24 टेलिभिजनबाट वडावासीहरूलाई साग्रह अनुरोध के गर्न चाहन्छु भनेदेखि आफ्नो आफ्नो छोराछोरीहरूलाई यो कुलतबाट बचाउनु र यो नाबालक विवाह जुन हुन्छ, यो बाल विवाह जसलाई हामी भन्छौँ, यो बाल विवाह कुरीति हो। हाम्रो त्यहाँ केटाकेटीहरूको स्वास्थ्यमा असर पर्ने देखिएको हुनाले त्यो बाल विवाह चाहिँ रोकौँ र हामीले गरिराखेका जुन विकासीय कार्यहरू छन् त्यसमा सहयोग र सहकार गरिदिनु हुन सादर अनुरोध गर्दछौँ।
हस्, धन्यवाद अध्यक्षज्यू, फेरि नै यस कार्यक्रममा जोडिनेछौँ। अहिलेको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद भाइहरूलाई पनि। र तपाईँले आएर चाहिँ मेरो यो सानो इन्टरभ्यू लिइदिनु भएकोमा तपाईँहरूलाई, यो एबी न्युजलाई पनि धन्यवाद दिन चाहन्छु।